यो जेठी बुढी, यो कान्छी बुढी।
यता कान्छी आमालाई सोध्नु पर्यो, तपाईँहरू त दिदीबहिनीहरू फेरि हो, एउटै घरको, अनि आफ्नै बुढासँग आफ्नै बहिनीको फेरि अर्को बिहे हुँदैछ भन्ने थाहा थियो आमा हजुरलाई?
दिदी हो, एउटै घरको।
थाहा त थियो, म सुते सुते त्यति उ भएन, टेन्सन चाहिँ भएन कि मलाई। थाहा त पाएको
धेरै थलो भएर
बिरामी भएर सुतिरहेपछि त्यो मतलबै भएन भन्ने।
भिनासँग बिहारी भने ढुक्कै रमाउँदै हिँडेँ म त, आनन्द। थाहै थिएन मलाई, सानो थिएँ त म, 13 वर्षको थिएँ, 14 वर्षको थिएँ, 14 भर्खर लाग्थ्यो होला,
सानै थियो नि त्यो त्यतिखेर के अरे बालविवाह भन्ने कुरो नि अब हुन्थ्यो, 14 लाग्थ्यो होला भर्खर।
हो,
थाहै थिएन।
सानो मेरेको त्यति बेला हामीहरू
ऊ गाउँको एउटा मेखराको बुढीलाई त मेरो के अरे भिनासा बिहारी आज भन्दै हिँड्ने मान्छे के थाहा भन्ने।
खुसीले भिनाजु पासी मकै। कति दिदीबहिनी नि तपाईँहरूको?
चारवटा, म जेठी, बहिनी माइली।
त उहाँ माइली, साइली र कान्छी कहाँ हुनुहुन्छ?
हजुर,
साइली यहाँ गोप्लिङमा, कान्छी कमलबारीमा।
गोर्खा गोप्ली।
ए
कान्छी कमलबारी। दुईवटा बिहा गर्न हुन्न, मेरो त बाध्यता थियो र गरेँ, तर मेरो बाध्यता थियो र गरे पनि र अहिलेसम्म मिलाएर राखेको छु। अब त बुढेसकालीन लागिसक्यो हामी, भनेपछि दुईवटा बिहा गर्न ठिक छैन, एउटैलाई आफ्नो घर सम्हाल्नुपर्छ, एउटैले गर्नुपर्छ राम्रो जे गर्नु छ।
भिनाजुसँग बिहा गरेर पछुतो भयो भन्ने छैन आजभोलि?
मनी त वहीँ बसिरहेको।
दर्शकहरू नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका वडा नम्बर 1 बरादी भन्ने ठाउँमा छौँ र आज हामी एउटा गौली परिवारसँग गफगाफ गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि भुवन गौली बुबा हुनुहुन्छ र उहाँको दुईजना श्रीमती अनि दुवैजना फेरि एकै घरको दिदीबहिनी हुनुहुन्छ। पहिला दिदीसँग विवाह भयो अनि दिदी बिमारी पर्नुभयो, त्यसपछि फेरि सल्लाहमै, घर सल्लाहमै उहाँले आफ्नै साली विवाह गर्नुभएको छ। अहिले कानुनी रूपमा बहुविवाह गर्न बन्देज छ, तर उहाँहरूको पालामा यस्तो थिएन। रहरले मात्रै नभएर बाध्यताले पनि उहाँले यस्तो गर्नुभयो। अहिले दुवैजना दिदीबहिनीलाई मिलाएर राख्नुभएको छ। चाडबाड आउँदाखेरि आफू घरमै बसेर दिदीबहिनीलाई सँगै माइत पनि पठाउनुहुन्छ। उहाँले चाहिँ के सन्देश दिनुभएको छ भन्दा सकेसम्म दुईटा विवाह नगर्नु र भुलवश कतै बाध्यतावश जस्तै उहाँलाई पर्न गयो त्यस्तै विवाह गर्नुभएको छ भने दुवैजनालाई ससम्मान सरोवर माया गरेर मिलाएर राख्नुपर्छ, नत्र दुईटा सस्नीको पोइ कुना बसी रोई भन्ने उखान चाहिँ लागु हुन्छ भन्ने उहाँको सन्देश छ। सकेको मिलाएर तपाईँहरूले राख्नुहोला जसले दुईटा बिहा गर्नुभएको छ है त। र यदि दुईटा विवाह गर्ने सोच बनाउनु भएको छ भने त्यो चाहिँ नगर्नु होला। यो अङ्कलको अनुभव पनि उहाँले हामी सबैमाझ साट्नु भएको छ। यसरी मिलेर बसेको परिवार हामी तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। आउनुहोस्, उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ। ल तपाईँहरू तिनैजनालाई धेरै धेरै नमस्कार छ।
नमस्कार।
नमस्कार।
टक्क दुईजनाको बिचमा बस्नुभयो ल, बाल चिनाउनु पऱ्यो हामीलाई आज को को हुनुहुन्छ उहाँहरू?
यो जेठी बुढी, यो कान्छी बुढी।
तपाईँ कति भाग्यमानी है?
अब भाग्यमानी अभागी अब जे भए पनि आफ्नो कर्ममा लेखाएर रहेछ भन्नु पऱ्यो, छैटौँ दिन भावीले।
हो, भाग्यमानी नै होला नि, दुईटा बुढीसँग यसरी मिलाएर दुईटा बुढीलाई राख्न पाउनु भनेको।
भाग्यमानी त अब मिलाउन पनि त आफ्नो खुबी चाहियो होइन।
कसरी मिलाउनु भयो त? खुबी सिकाइदिनु न, दुईटा बुढी भएकाले प्रयोग गर्छन्।
अब के समस्या छ कसको भनौँ न, खाना लाउन यताउति कहाँ के काममा आफूले सबैलाई दुइटैलाई बराबरी रेखदेख गर्नु पर्यो,
हो, कसैलाई काखा कसैलाई पाखा गर्नु भएन।
भएन
आधारभूत आवश्यकता सबैको पुरा गरिदिन सक्ने क्षमता आफूसँग हुनु पर्यो होइन त?
पुरा गरिदिनु पर्यो। हजुर हजुर।
अनि फेरि यता कान्छी आमालाई सोध्नु पर्यो, तपाईँहरू त दिदीबहिनीहरू फेरि हो, एउटै घरको?
दिदी हो, एउटै घरको।
पहिला दिदीलाई ल्याउनु भयो बहिनीलाई
दिदीलाई बिहा गरे ल्याएको होइन, दिदीलाई बाजे बाजा बहिनीलाई बाजे बाजा बिहा गरेको, दुइटैलाई बिहा गरेको सल्लाहमा।
बिहे गर्नुभयो सल्लाहमै। ए तपाईँलाई बिहा गरेको याद छ आमा?
छ।
छ भने अलिक साह्रै भन्नु, अलिक ठाडो।
38 सालमा बिहा है हाम्रो,
38 साल
फागुन 15 गते।
15 गते,
अनि बहिनीको बिहा भएको?
बहिनी बिहा भएको एक वर्षपछि है, एक वर्ष।
यो वर्ष 40 साल, 40 यसो हो। यो बच्चा नि थिएन, यो बिमारी भयो, बिमारी भएर साह्रै नै आस माऱ्यो।
त्यसपछि बाबाआमाले फेरि मेरो घरमा अरू कोही थिएन, भात पकाउने मान्छे पनि थिएन, एक्लो, त्यस कारणले भात पकाउने मान्छे पनि थिएन, समस्या भयो भनेर आमाले फेरि बहिनीलाई बिहा गरिदिनु, यो मरे मर्जे बाँचे हामी नै पाल्छौँ भनेर बाबाआमाले दिनुभएको।
तपाईँ एक्लो हुनुहुन्थ्यो?
तर ऊ पछि बाँची 3-4 वर्षपछि बिरामी हुँदा हुँदै अनि त्यसपछि फेरि सँगै बस्यो।
के भयो थियो आमा हजुरलाई? अहिले ठिक छ?
अन्त पेट दुख्ने पेट पोल्ने त्यो बेला।
बहिनी नल्याएर त्यस्तो भएर रहेछ, ल्याएपछि ठिक भयो हो
3 वर्ष त एकै ठाउँ सुतेको सुतेको सुतै उठ्नै नसक्ने भएको।
है। अहिले ठिक छ पुरै?
अहिले
अलिअलि त होला केही बिमार।
अहिले ठिक छ,
प्रेसर औषधि खान्छु अहिले।
अनि आफ्नै बुढासँग आफ्नै बहिनीको फेरि अर्को बिहे हुँदैछ भन्ने थाहा थियो आमा हजुरलाई?
थाहा त थियो, म सुते सुते त्यति उ भएन, टेन्सन चाहिँ भएन कि मलाई। थाहा त पाएको
धेरै थलो भएर
बिरामी भएर सुतिरहेपछि त्यो मतलबै भएन भन्ने कुरो उसको।
अब अर्काको कतैबाट ल्याएको भए पो टेन्सन हुने है नि त। तपाईँ खुसी नै हुनुहुन्थ्यो
म त केटीकेटी थिएँ, थाहै भएन साह्रै। भिनासँग बिहा भने ढुक्कै रमाउँदै हिँडेँ म त आनन्द, थाहै थिएन मलाई।
सानै थियो नि त्यो त्यतिखेर के अरे बालविवाह भन्ने कुरो नि अब हुन्थ्यो, 14 लाग्थ्यो होला भर्खर।
सानो थिएँ त म, 13 वर्षको उमेर, 14 वर्षको थिएँ, 14 भर्खर लाग्थ्यो होला,
हो?
सानो सानै हेरेको त्यति बेला हामीहरू।
थाहै थिएन। ऊ गाउँको एउटा मेखराको बुढीलाई त मेरो के अरे भिनासा बिहा आज भन्दै हिँड्ने मान्छे के थाहा भन्ने।
खुसीले?
जे पाएन होला भिडियो
खुसी खुसी हो किन खुसी हो, केटीकेटी मान्छे नि।
ए
जे पाएन बोल्नु।
भिनाजु पाएपछि मखै। त्यो याद आउँछ बिहेको दिनको?
आउँछ,
आउँछ है। 13-14 वर्षको उमेर थियो, पढ्नुहुन्थ्यो पढ्नुहुन्थेन?
पढेकै छैन कति,
त्यतिखेर चलनै थिएन। हजुर नि पढ्नु भएन
ऊ त पढेको छैन,
म त अलिअलि पढेँ,
उसले अलिअलि तिन कक्षा पढे हो, ऊ पढाइ थिएन त्यति।
हो? ए
म त पढेको छैन,
अलिअलि नाम लेख्न आउँछ मलाई।
कति दिदी बहिनी नि तपाईँहरूको?
4वटा, म जेठी, बहिनी माइली।
त उहाँ माइली, साइली र कान्छी कहाँ हुनुहुन्छ?
हजुर।
साइली यहाँ गोब्लिङमा, कान्छी कमलबारीमा,
गोर्खा गोपली
ए
कान्छी कमलबारी
कमलबारी थाहा छ हजुरलाई?
सुन्नेछु।
दमौलीभन्दा अलि।
तपाईँहरू दुईजना चाहिँ एउटै घर पर्नुभयो।
हजुर।
सौता सौता त लुसालुस हुन्छ भन्छन्, के हो कुरो खास के हुन्छ
हामी त लुछे छैन क्या।
हो र? फेरि कान्छी ल्याएपछि कान्छीलाई धेरै माया मान्ने, बुढाले जेठीलाई नमान्ने भन्ने हुन्छ,
छैन त्यस्तो।
छैन आमा त त्यस्तो।
मिलेर बस्नु भएको। अनि के के काम छ त अब त्यही कामैको विषयमा हो कि झगडा हुने? आफ्नो आफ्नो काम गरेर खुसीसँग बसेपछि त सिद्धिहाल्यो।
हजुर।
तिनजनाको के के छ ड्युटी, के के गर्नुहुन्छ बाले भनिदिनु ल।
खासै केही छैन। बिहान अहिले खानासाना पकाउनु बुहारीले पकाउँछिन्, अनि यता बस्तुको धन्न हो, दुईजना मिलेर गर्छन्। गोबर फ्याँक्ने के अरे गोबर म पनि थला सफा गर्छु, पानी सानी खुवाउन उसले खुवाउँछ, गाई उसले दुहुन्छ, यसले दुहुन्छ बढी गाई, कहिले कहिले उसले पनि दुहुन्छ, धेरै जसको बढी कान्छीले दुहुन्छ। म चाहिँ बाहिर फेरि अब छोरा मान्छेले गर्ने कामहरू हुन्छ नि धेरै, ती कामहरू म गरिदिन्छु। अनि घाँस सास काट्छन्, यस्तै हो। खेतीपाती काममा चाहिँ सँगै गरिन्छ। बिहान बेलुका यस्तो गर्मी सिजनमा बिहान बेलुका गरिन्छ, दिउँसो घरै बसिन्छ, अनि जाडो सिजनमा चाहिँ दिउँसो गरिन्छ। त्यस्तो दिनभरि बिहानभरि गरिन्न काम।
अब अहिले त त्यति चाख पनि हुन्न के अरे, पहिला पहिला त माइत जाने तिज आयो भनेपछि छुट्टै चाख हुन्थ्यो है। अब घरमा बिदा कसैसँग माग्नु नपर्ने रहेछ फेरि तपाईँहरूको।
हजुर।
दुईजनै मिलेर सँगै जानुहुन्थ्यो कि पालै पालो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो पहिला पहिला माइत जाँदा?
पहिला त बरु उहाँ हुनुहुन्थेन, हामी पालो पालो जान्थ्यौँ। अहिले त उहाँ हुनुहुन्छ, हामी जान्छौँ एकैचोटि।
दिदी बहिनी नै सँगै?
हजुर हजुर। अहिले त म बस्छु घरमा भन्नुहुन्छ, हामी दुईजना जान्छौँ अहिले त।
चट्ट गयो होइन। पहिला उहाँ जागिरे हुँदाखेरि चाहिँ पालै पालो
हजुर, घरमा बस्नु पऱ्यो, केटीकेटीहरू हेर्नु पऱ्यो, बस्ती हेर्नु पऱ्यो। अहिले त जान्छौँ, जा भन्नुहुन्छ, अनि यहीँ खैरिनु टाढा छैन।
यहाँ त लडेछ।
अरू भाइ काट्दैन।
जाने, आफ्नो फेरि काम हुन्छ, फर्केर आउनु पनि पर्यो।
हजुर।
अब अहिले त बहुविवाहलाई कानुन त यसलाई अवैधानिक भनिन्छ होइन, एउटालाई छोडपत्र गरेपछि बल्ल अर्को बिहे गर्न पाउने भन्ने नियम छ।
हजुर हजुर,
त्यो बेला तपाईँहरूको त्यस्तो थिएन?
त्यस्तो थिएन, त्यस्तो थिएन एउटा कुरो। दोस्रो कुरो उजुर दिने कसले, उजुरी एउटा दिनलाई पनि बहुविवाहको मुद्दा हाल्नु पर्यो। अब दुइटै माइती परिवार नै सबै मिलेपछि कसले उजुरी दिने, त्यो पनि होला सायद।
त्यही त, जब बल जबस्ती त कहीँ पनि थिएन, सल्लाहमै भएको कुरो भयो होइन त?
सल्लाहमा।
त्यो बेला पनि थाहै थिएन।
थाहै थिएन यस्तो हुन्छ, यस्तो नियम पनि थिएन होला।
अनि थाहा त किन नहुने, नियम त थियो होला, त्यही पनि अलि त्यस्तो बढी ऊ थिएन। जासुसी लाएर विभिन्न गरेमा नै जाने, नै त त्यति थिएन।
तपाईँ के सल्लाह दिन चाहनुहुन्छ त? अब तपाईँले दुईटा बिहे गर्नुभयो त्यतिखेर तपाईँको अब रहर नभर बाध्यता भयो होइन? छ
होइन, सल्लाह त के हो भन्दा दुईवटा बिहा गर्नुहुन्न, मेरो त बाध्यता थियो र गरेँ, तर मेरो बाध्यता थियो र गरे पनि र अहिलेसम्म मिलाएर राखेको छु। अब त बुढेसकालमा लागिसक्यो हामी, भनेपछि दुईवटा बिहा गर्न ठिक छैन। एउटैलाई आफ्नो घर सम्हाल्नुपर्छ, एउटैले गर्नुपर्छ राम्रो जे गर्नु छ। बरु पहिले बिहा गर्दैमा सोच विचार गरेर आफ्नो केटीले केटा छान्दा नि केटीले केटा छान्दा नि जीवनभरिलाई हुने हेरेर छानेर गर्नुपर्छ। दुई बहुबिहा चाहिँ गर्नु हुँदैन,
गरिसकेकाले मिलाएर राख्नु पर्यो
गरिसकेकाले मिलाएर राख्नुपर्छ। मैले जस्तो गरेर हो,
नत्र यो टाउको दुखाइ हो।
टाउको दुखाइको
दुईटाले दुईतिर तान्न थालेपछि त सिद्धिएन जिन्दगी। मिलेनन् भने के मिल्यो भने त आनन्दै भइहाल्यो।
हो। हजुर,
हाम्रो पनि त्यही आग्रह छ सबैलाई, सकेसम्म बहुविवाह अब गर्नै पाइँदैन, गर्ने कुरै भएन, नगरौँ। यदि पहिले कसैले गरेको छ भने सबैलाई ससम्मान स्वरूप मिलाएर राखौँ, जस्तै यहाँको गौली परिवार जस्तै गरिकन, है त।
हस्,
ल, केही भन्न मन लाग्छ कान्छी आमा?
छैन छैन
भिनाजुसँग बिहा गरेर पछुतो भयो भन्ने छैन आजभोलि?
छैन, मनी त धुवै बजिरहेको।
अनि ठुली आमालाई
हजुर, छैन केही पनि।
ठिकै छ?
हजुर।
सब हाम्रो परिवार खुसी छौँ, सबै खुसी छौँ।
अब बालाई त
यो चाहिँ ठिकै
कति छोरा छोरीहरू कति कता कता हुनुहुन्छ?
त्यो नभनौँ होला। छोरी तिनवटा, छोरा बित्यो छैन, बुहारी छन्, एउटा नातिनी छ।
ए, आमालाई ल्याएपछि, बिहे गरेर ल्याएपछि अनि छोराछोरी
दुई भाइ छोरा, तिनवटा छोरी हो। छोरो एउटा चाहिँ सानै खेरको, अर्को बिहा गरेर नानी जन्मेपछि एक्सिडेन्ट परेर खेरको, अनि अहिले तिनवटा छोरी छन्, दुईवटा काठमाडौँ छन्, एउटा यतै भन्सारतिर
दिदीबहिनी नै भएर हुर्काउनु भयो होला नि है छोराछोरी।
मिलेर।
ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
धन्यवाद। हस्।
ल फोटो खिच।